मोरङको बुढीगङ्गा गाउँपालिका 2 स्थित विराट मेडिकल कलेज टिचिङ हस्पिटल बीएमसीटीएचमा नेपालकै पहिलो अन्तर्राष्ट्रिय न्यूक्लियर मेडिसिन सम्मेलन सम्पन्न भएको छ। न्यूक्लियर मेडिसिन तथा मोलिक्युलर इमेजिङ क्षेत्रमा अन्तर्राष्ट्रिय अनुभव, प्रविधि र उपचार पद्धतिबारे ज्ञान आदान प्रदान गर्ने उद्देश्यले आयोजित सम्मेलनमा स्वदेश तथा विदेशका विशेषज्ञ चिकित्सकको उल्लेख्य सहभागिता रहेको थियो। न्यूक्लियर मेडिसिन तथा मोलिक्युलर इमेजिङ विभागद्वारा आयोजित International Conference on Nuclear Medicine BMCTH अस्पतालको सेन्ट्रल हलमा सम्पन्न भएको हो। इमेजिङ टुडे इम्प्याक्ट टुमरो भन्ने नारासहित सम्मेलनमा molecular imaging, theranostics, radio isotope therapy तथा क्यान्सर उपचारमा प्रयोग भइरहेको अत्याधुनिक प्रविधि र अनुसन्धानमाथि विस्तृत छलफल गरिएको थियो। सम्मेलनमा बङ्गलादेशका प्राध्यापक डाक्टर मिजानुल हसन, डाक्टर मोल्ला अब्दुल वहम, प्राध्यापक डाक्टर सानोबार हुसेन, प्राध्यापक डाक्टर फारिया नार्सिन, प्राध्यापक डाक्टर जास्मिन, प्राध्यापक डाक्टर जस्मिन आरा हक सहभागी भए। भारतको नयाँ दिल्लीस्थित Rajiv Gandhi Cancer Institute and Research सेन्टरका प्राध्यापक डाक्टर मनोज गुप्ताले पनि आफ्नो प्रस्तुति दिएका थिए। नेपालबाट बीएमसीटीएचका डाक्टर अमरदीप चौधरी सहित डाक्टर सुमन श्रेष्ठ, डाक्टर सागर महर्जन र डाक्टर सुधीर केसीले कार्यपत्र प्रस्तुत गर्दै न्यूक्लियर मेडिसिन सेवाको अनुभव र सम्भावनाबारे धारणा व्यक्त गर्नुभएको थियो। विराट मेडिकल कलेज टिचिङ हस्पिटलले पूर्वी नेपालमै पहिलो पटक न्यूक्लियर मेडिसिन तथा मोलिक्युलर इमेजिङ विभाग स्थापना गरेको छ। क्यान्सर उपचारका लागि आवश्यक हाइपेक एचआइपिसी सेवा पनि पूर्वमै पहिलो पटक यही अस्पतालबाट सञ्चालनमा ल्याइएको छ। न्यूक्लियर मेडिसिन रेडियोधर्मी पदार्थको प्रयोग मार्फत शरीरका आन्तरिक अङ्गको कार्यप्रणाली परीक्षण तथा उपचार गर्ने आधुनिक चिकित्सा विधि हो। यसबाट क्यान्सरको प्रारम्भिक पहिचान, रोगको फैलावट मूल्याङ्कन, हृदयको रक्त प्रवाह परीक्षण, हड्डी सम्बन्धी रोग तथा थाइरोइड समस्याको निदान प्रभावकारी रूपमा गर्न सकिन्छ। अस्पतालका अनुसार सम्मेलनले पूर्वी नेपालका चिकित्सक तथा स्वास्थ्यकर्मीलाई अन्तर्राष्ट्रिय विशेषज्ञसँग प्रत्यक्ष अनुभव साटासाट गर्ने अवसर प्रदान गरेको छ। यसबाट अत्याधुनिक उपचार प्रविधि स्थानीय स्तरमा विस्तार हुने, उपचार सेवाको गुणस्तर सुधार हुने तथा क्यान्सर लगायतका जटिल रोगका बिमारीलाई काठमाडौँ वा विदेश जानुपर्ने बाध्यता क्रमशः कम हुने अपेक्षा गरिएको छ। साथै अन्तर्राष्ट्रिय सहकार्य, जटिल बिमारी व्यवस्थापन र रेफरल प्रणालीलाई समेत थप प्रभावकारी बनाउन सम्मेलनले योगदान पुग्ने विश्वास व्यक्त गरिएको छ। सम्मेलनमा काठमाडौँ, पोखरा, चितवन, झापा, सुनसरी, मोरङ लगायतका विभिन्न जिल्लाबाट करिब 300 भन्दा बढी चिकित्सक, स्वास्थ्यकर्मी तथा सम्बन्धित क्षेत्रका विज्ञ सहभागी भएका थिए। हाल अस्पतालको न्यूक्लियर मेडिसिन तथा मोलिक्युलर इमेजिङ विभागबाट क्यान्सरको प्रारम्भिक निदान, रोगको फैलावट मूल्याङ्कन, हृदयको रक्त प्रवाह परीक्षण, हड्डी तथा सङ्क्रमणजन्य रोगको पहिचान, मृगौला, कलेजो र फोक्सोको कार्यक्षमता परीक्षण तथा थाइरोइड सम्बन्धी रोगको निदान सेवा उपलब्ध छ। उपचारतर्फ रेडियो एक्टिभ आयोडिनतर्फ थाइरोइड क्यान्सरको उपचार, हड्डीको पीडा कम गर्ने रेडियो न्युक्लाइड थेरापी, न्युरोएन्डोक्राइन ट्युमरको लक्षित उपचार तथा रेडियो सिनोभेक्टोमी जस्ता अत्याधुनिक सेवा सञ्चालनमा रहेको अस्पतालले जनाएको छ। यी सेवाले जटिल रोगको उपचारलाई थप प्रभावकारी, सुरक्षित र परिणाममुखी बनाउने अपेक्षा गरिएको छ। सम्मेलनकै अवसरमा न्यूक्लियर मेडिसिन तथा मोलिक्युलर इमेजिङ विभाग र न्युरोसाइन्स विभागका लागि निर्माण गरिएको छुट्टै भवनको पनि उद्घाटन गरिएको छ।